मजा आएगा। बाइक सार्दो है। हट। यहाँ चाहिँ मेरो फोटो खिच्दै हुनुहुन्छ उहाँ चाहिँ मेरो है यस्तो पोजमा। हेर्नुहोस् त, यता नि यता नि यता नि, केही भन्नु हुन्छ।
मेरो त यार यहाँ
अब चाहिँ हामी अब अलिकति उता गएर हात खुट्टा धोने अनि पानी खाने भनेर चाहिँ हिँड्दैछौँ। Hello friends and welcome back to my another video. आज चाहिँ हामी अब कहाँ पो जाने, एउटा नयाँ ठाउँ जाँदैछौँ। अब त्यसको लागि चाहिँ अब के भनौँ, म र एउटा भाइ जान आएको, उसले खै दिनै बिताउँदो रहेछ, बौद्ध गएर आउँछु साथी लिएर आउँछु भन्थ्यो। कुर्दा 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 कुर्दा
10 बजे हिँडेको, 9:30मा होला,
10 बजी हिँड्ने भनेको थियो, 10:30मा हामी हिँडेको अझ। अनि अझैसम्म नि ऊ आएको छैन, ऊ आउँदै गर्छ।
11:30 बजे।
अनि बिस्तारै हामी सँगै जाउँला भनेर यहाँ भोटे चौरमा यसो चिया खाँदैछु। फोन गरेको त ऊ त अझै त्यहीँ बौद्धमै छ अरे, कहिले आइपुग्छ। गाह्रो छ, त्यही भएर ग्रुप राइडमा अलिकति गाह्रै हुन्छ। हामी चाहिँ अहिले 11 बजीतिर चिया खाँदैछौँ यसरी। चाहिँ अब हामी डाइरेक्टै अब गुराँस पाउने ठाउँमा हिँडेको, त्यो पुग्नुपर्छ। हेर त ऊ त्यहाँ सिधै त्यहाँबाट ऊ त्यहाँ दौड्दै गएपछि हामी पुग्दो रहेछ है। त्यो यहाँबाट हेर्दा चाहिँ कति टाढा जस्तो क्या, त्यहाँबाट सबै पिचै पिच हुन्छ, हामी अगाडि बढ्नुपर्छ।
त्यति त्यो
पिचै पिच छ अब त, यस्तो चिल्लो बाटो छ। अहिले चाहिँ हामी चाहिँ अब यहाँ फोटो खिचेर अनि बसिरहेको है। त्यो रुमको ए सुजन भाइ चाहिँ अब आउँदैछ अरे। अहिले भोटे चौर आएर अनि हामी चाहिँ यसो कुरेर फोटो खिच्दै बसेको। यहाँ हेर्नुहोस् यस्तो खतरा नजाराहरू छ, केराफाट रहेछ, त्यहाँ जान पाए त आहा कति मजा रमाइलो हुन्थ्यो। यहाँको बाटो चाहिँ एकदम सही लाग्यो है मलाई। यहीँ बसेर भात खाँदा नि केही फोहोरै नलाग्ने जतिकै। ल काम बिगार काम बिगार। हामी चाहिँ अहिले कुरेर बस्यो, खै कति बेला आउँछ। सुज हेर्नु, माइकल ज्याक्सन सुज। बेलामा चाहिँ घुम्नुपर्छ भनेर हप्ताको एकचोटि चाहिँ अब यसो घुम्ने चलखेल निकाल्दैछु। गाह्रो छ यार। अब भिडियो चाहिँ हेर्दै गर्नु। अब हामी गुराँस हुने ठाउँमा चाहिँ जानेछु। गुराँस कहिले कहाँ पाउँछ भनेर चाहिँ खै हेरौँ। त्यहाँ चाहिँ अब हातैमा गुराँस आउँछ है, हातैमै, त्यही भएर त्यो ठाउँ चाहिँ जानुपर्छ। अहिले चाहिँ हाम्रो हालतै खराब भइसक्यो यार, 1 घन्टा पनि कुरिसक्यो, ए 40 मिनट जति बसिसक्यो होला। मान्छे आउने अत्तो पत्तै छैन भोटे चौरको मान्छे। तर टाढा त टाढै हो क्या भोटे चौर नै, तपाईँको यहाँबाट त्यो अर्कै टाढातिर नै होला। खै कसले आउँछ यार, गाडीहरूले खिच्छ यहाँ हेर्नु भाइ, एकदमै सर्लक्क सर्लक्कै आउँछ है। हामी चाहिँ रोडमै बस्थ्यौँ, के भएछ यो मान्छेहरू भनेर सोचिरह होला, किन बस्यो होला।
कङ्ग्रेस भएको चुनाव।
यो पनि होइन यार, कहिले आउँछ। म त कुर्दा कुर्दै हारिसक्यो अब। यस्तो यस्तो भन ल, यहाँ त कस्तो टर्निङ हो, घुमाउँछु सही घुमाउँछु सही। यहाँ त कस्तो बनाएछ, अस्तिसम्म केही गरेको थिएन। यो क्या, यो त्यति चाहिँ राख्दैछ बाइक हिँड्नलाई। बाटोमा गाडी जाँदैन, बाइकै जाँदैन है। मेरो बाइकको ओर्ल्यो, धोका लौ, धक्का लगाऊ भाइ। मेरो बाइकले चाहिँ किन, ल बस।
मेरो जुत्ता हेर्नु त, कलरै बदल गयो। हेर मजा आएगा। हट, मजा आउँदो रहेछ यार यो बाटोमा। मेरो चाहिँ किन गाडेको गाडेको त्यो पिकअप नपुगेर हो कि के हो त्यो घिस्रेर ऊ भइसक्यो, के झुन्डा हो त्यो?
सुजनलाई यस्तो एक्सपिरियन्स गर्न दिनु पर्दैन, किन चलाएको?
ल अब यताबाट यही हो बाटो, किन त यही हो त।
त्यो बुढाको बोर्डमा पुरा ढाक्यो।
पिकअप छैन। ऊ गुराँस टिप्यो, गुराँस टिप्यो।
पानी पर्छ क्या हो?
मैले अघि नै भनेन उताबाट पानी पर्दै आइसक्यो।
पानी पऱ्यो भने पानी मागेन आउने मोत्छ तिमीहरूलाई भने
गाडी ताने है त्यहाँ, बाइक त नताने ठाउँमा। यो त ट्रेकिङ जाने ठाउँ हो नि। तर यहाँ जे होस् यो सुजन जस्तो छाडा केटा काठमाडौँतिर आएर होला गुराँस चाहिँ सधैँ राखेर रहेछ है।
फेरि बोल्छस् भाइ।
चाहिँ यता मासतिर गुराँस भारी हाल्न हिँड्दैछौँ।
गुराँस चिप्लै र बजारमा कता यता कि यता?
कता जाने? एकजना चाहिँ झोला थापेर बस्छ है, चिप्लेर तलतिर जान। ए तान्न।
बहिनीलाई
ल हेर्नुहोस् गुराँस
पुगेपछि चाहिँ टाढा टाढाको मन पर्दो रहेछ। यहाँ चाहिँ ठुलो ठुलो देखिरहेछ।
भयो। अब सबै एउटै हो। कति खाने त ल गुराँस खाऊ, सबै मरेको रहेछ क्या। ल
के को
फुल टिप्यो भने पाप लाग्छ।
खाइदिए।
यहाँ चाहिँ यति साह्रो गुराँस छ। म चाहिँ अब धेरै टिप्दिनँ, यसो आफूलाई खानु मात्र है, खानु मात्र। गुराँस चाहिँ अब तपाईँको औषधि नै हुन्छ, एउटा वाइन पनि हुन्छ। अब त्यतिको वेस्टको लागि चाहिँ नटिपे नै हुन्छ। ए हेर्नुहोस् यत्रो सबै यो चाहिँ चरा झारकै। हेर्नुहोस् त गुराँस यति धेरै। फर्स्ट टाइम होला है म चाहिँ यसरी गुराँसै गुराँस हुने ठाउँमा घुम्न आएको। ओ के हो कमिला छ क्या हो? कहाँ गयो तिमी? अहिले खस्ला है, खस्ला। यहाँ चाहिँ मेरो फोटो खिच्दै हुनुहुन्छ उहाँ चाहिँ मेरो है, यस्तो पोजमा। तपाईँहरू चाहिँ यस्तो पोजमा कहिले पनि फोटो नखिच्दिनु। यो चाहिँ अब बाध्यतै हो।
ल त हेर,
हेर्नुहोस् त यता हेर्नुहोस्, यति धेरै छ नि गुराँसहरू, यति धेरै।
खुट्टा थाकिसक्यो बाटो।
तपाईँहरू के नै भन्नुहुन्छ। फर्स्ट टाइम होला मैले यति धेरै चाहिँ देख्न पाएको है। हेर्नुहोस् त यता नि यता नि यता नि।
मेरो त यार यो
ए झर छिटो गुराँस टिप्छस्।
कस्तो गुलियो आउँदो रहेछ क्या
अँ कमिला छ अनि गुलियो आउँछ
रसबाट क्या। एउटा बाउरा भएको भए तान्नुहुन्थ्यो है।
लाग्छ। हामीले धेरै नै अब के भन्छ राम्रो काम गरेर होला है यस्तो राम्रो नजारा देख्न पाएको छ।
ओ ओइ कहाँबाट झर्नु म?
नभए जो कोहीले चाहिँ यति धेरै गुराँस चाहिँ देख्न पाएको छ केही भन्नु हुन्छ।
ओइ म अड्केँ।
यस्तै हुन्छ। अब तपाईँहरू पनि चकचक नगर्नुहोस्, चकचक गरेपछि मान्छे यस्तै हुन्छ है।
बाटो बाटो
हेर्नुहोस् जसले बिगो काम गर्छ यस्तै अप्ठ्यारोमा पर्ने हुन्छ। र तपाईँहरू पनि राम्रो काम गर्नुहोस्। हेर्नु गुराँसलाई ठेस पुऱ्याउने काम गरेर उहाँको हालत अहिले। ल
झरिसक्यो।
यस्तै हो। ओइ अपुनको बिचमै मत डालो।
यो त राम्रो छ है,
छ्या फोरी
यो तानु न।
खान्छ उतै छ त, अनि उता कम धेरै छ। यो त बन्यो गुराँसको वन रहेछ क्या।
यता रुखमा नि रहेछ, त्यसमा नि टिप्न जाऊँ, त्यसमा सानो
नजाउँ उता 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 छ, तर त्यो चाहिँ भिरमा पर्छ जस्तो छ है। हेर्नुहोस् कसरी कति दुःख गर्नुपर्छ गुराँस टिप्नको लागि पनि, त्यतिको हुँदैन। ए हेर्नुहोस् त कति गुराँस झरेको। मजा आयो है। कति 2 घन्टा, लगभग 2 घन्टा चाहिँ लाग्यो होला बाटोमा हामीलाई। अनि कोही ठाउँमा चाहिँ अब धकाल्नै पर्यो, त्यो हेरेर नै अब मजा चाहिँ मजा आयो। त्यत्रो हिँडेर आएको बाटोमा धोकालेर आएको, बाइक धोकालेर आएको चाहिँ खेरो चाहिँ गएन। उता हेर्नुहोस् त गुराँस लटरम्मै लटरम्मै। खै तिमी कहाँ गयो? फाइनली अब हामी चाहिँ यहाँबाट अलिक माथि जान लागेको।
यहाँ कहाँबाट त्यस्तो कालो लगायो
अब सबै नै हेर मेहनत मिठो लागेन कुरा।
लाग्यो।
भोलि पनि आउनुपर्छ है,
ल
भोलि पनि आउनुपर्छ है सुजन। भोलि पनि आउनुपर्छ।
बरु यतैतिर बसौँ न, त्यहाँतिर
बस। अब चाहिँ हामी अब अलिकति उता गएर हात खुट्टा धुने अनि पानी खाने भनेर चाहिँ हिँड्दैछौँ। हेर्नु न नजारा, ओ my lord, पहली बार ये देख्न पर् रहा है। कत्रो ठुलो रुख। सहरदेखि यता आएपछि त एउटा अब घाँस पनि अनौठो लाग्दो रहेछ है।
अनि
तिमीलाई के लाग्छ कि?
मलाई केही लागेको छैन, म वनभित्र बस्ने मान्छे।
हामी चाहिँ अहिले यहाँ आइसकेको छौँ। अब खोइ धारासारा सबै छ है। अब चाहिँ यसो थकाइ मारेर केही खाजा खाउँ भनेर आएको। के केही देखाएँ म्यापमा? केही देखाएन है। के लाग्छ यो बाटो सही लाग्छ?
हजुर
बेच्न लिएर आयो।
अँ समोसा टक्कै समोसामा केही भानसान मिसाएर है बेच्नलाई बोलेर अनि रिजर्भ गरेर यतै अड्डा चाहिँ यही जस्तो छ।
बेचिदिनु
के हो प्लान? सत्य सत्य भन्न लाइभ भइरहेछ यहाँ।
प्लान यही हो, मान्छे छिटिक्कै पारिदिने।
ल ल ल छिटो बसेर खाऊ यार।
निचे।
गाउँबाट तल झर्ने भनेर चाहिँ आएको। यस्तो चिसो मौसममा यस्तो चिसो खाँदा त अब के होला भोलि हालत। हेर्नु न कस्तो कालो देखेको, पानी पर्न लागिसक्यो। डरके अघि जित हे यही। हेर्नुहोस् न बल्ल बल्ल ढलानबाट आएर यही खुसियालीमा अब रेडबुल खाँदैछौँ एक्सट्रिम। झन्डै लडेन, झन्डैले बल्ल आइपुग्यो, 1 घन्टामा होला। अनि अहिले चाहिँ एकछिन रेस्ट गरेको, यहाँ ब्रेक तात्यो भनेर। यति साह्रो अफरो छ नि गाई, खचङ खचङ गरेर। आमा यो त छुने हालतै छैन। अब यहाँबाट अब हामी घर पुग्छ। र त्यही हो, अर्को भिडियोमा भेटौँला। तपाईँलाई कस्तो लाग्यो भिडियो कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्। खन्चुवाको एउटा खायौँ।